भगवान श्रीकृष्णका विभिन्न अवतारहरू रहेका छन्। ब्रह्माजी आफ्ना पुत्र नारदलाई भगवानका विभिन्न लीला अवतारहरूबारे बताउँदै भन्नुहुन्छ, अवस्था र आवश्यकता अनुसार भगवानले निम्न रूप र अवतार लिनुभएको छ। वराह अवतार लिएर हिरण्यकश्यपको वध र पृथ्वीको उद्धार गर्नुभयो। रुचि पत्नी आकुतिबाट दक्षिण पत्नीका साथ सुयज्ञको अवतार लिएका भगवानबाट तिनै लोकको दुःख हर्नुभयो। कपिलको रूपमा जन्मिएर कदर्म र देवहूतिलाई ज्ञान उपदेश पनि गर्नुभयो। अत्रिपत्नी अनुसुयाबाट दत्तात्रेयको रूपमा लिई यदुलाई ज्ञान र हैहयको उद्धार गर्नुभयो। सनक, सनन्दन, सनातन र सनत कुमार चार रूप लिएर दिव्य ज्ञानको उपदेश गर्नुभयो। नरनारायणको अवतार लिई बद्रीमा नारदलाई ज्ञान उपदेश पनि गर्नुभयो। ध्रुव अवतार लिई पृथ्वीको रक्षा र ध्रुव पद प्राप्त गर्नुभयो। पृथुको अवतार लिई पृथ्वी दोहन गरी राज्य व्यवस्था गर्नुभयो। ऋषभ अवतार लिई जड योगी बनेर अध्यात्मको उपदेश पनि गर्नुभयो। हयग्रीव अवतार लिई वेदको रक्षा पनि गर्नुभयो। मत्स्य अवतार लिएर वेद र मनुको रक्षा पनि गर्नुभयो। कूर्म अवतार लिएर समुद्र मन्थनमा मन्दराचल उठाई लोकको रक्षा गर्नुभयो। नृसिंह अवतार लिई दुष्ट हिरण्यकश्यपको वध गरी प्रहलादको रक्षा गर्नुभयो। वामन अवतार लिई बलि दमन गरी इन्द्रलाई स्वर्ग फिर्ता गर्नुभयो। हंस अवतार लिई नारदलाई तत्त्वज्ञान पनि दिनुभयो र मनु अवतार लिएर मानव धर्मको व्यवस्था गर्नुभयो। परशुरामको अवतार लिई दुष्ट क्षत्रियको विनाश पनि गर्नुभयो। राम अवतार लिई रावण वध गर्नुभयो। कृष्णको अवतार लिई कंस वध गरी भूभार भरण गर्नुभयो। व्यासको अवतार लिई वेदको विभाजन गर्नुभयो। बुद्ध अवतार लिई पाखण्ड धर्मद्वारा दैत्यलाई मोहमा पार्नुभयो। कल्की अवतार लिई दुष्ट राजाहरूको नाश गरी धर्म रक्षा गर्नुभयो। हरिको अवतार लिएर गजेन्द्रलाई ग्राहबाट मुक्त गर्नुभयो र नारदको अवतार भएर भक्ति मार्गमा उपदेश पनि गर्नुभयो। भगवानका अरू पनि अवतार र रूपहरू छन्। अपरिमेय महिमा भएका हरिलाई थोरैले मात्र जान्न सक्दछन्। हे नारद, भगवानको अवतार शक्ति र मायाको वर्णन गर्ने र सुन्नेलाई मायाले मोहित कहिले बनाउन सक्दैन। मेरो ज्ञान परम योग्य छ, विज्ञान र अनुभवले भरिएको छ, ग्रहण गर। म जुन स्वरूपको छु वा मेरा जति पनि स्वरूप छन्, म जुन गुण कर्मले युक्त भएको छु, मेरा कृपाले तिमीलाई त्यस्तै किसिमले तत्त्वको अनुभव होस्। सृष्टिभन्दा पहिले म मात्र थिएँ, सृष्टिको पछि पनि म नै बाँकी रहन्छु। मदेखि भिन्न स्थूल सूक्ष्म र प्रकृति जे दृश्यमान छ त्यो पनि म नै हुँ। प्रलयकालमा जे शेष रहन्छ त्यो पनि म नै हुँ। जसका कारणले आत्मामा वास्तविक अर्थ नरहे पनि जुन प्रतीत हुन्छ र वास्तविक अर्थ नरहे पनि जुन प्रतीत हुँदैन त्यो मेरो माया हो। एकै चन्द्रमा दुई ठाउँमा देखिनु पनि भ्रम हो। पाँच महाभूतहरू सबै भौतिक र पदार्थहरूमा कार्यकारण भावले पस्ने र निस्कने गर्दछन्। ती दृश्य पदार्थहरूमा मेरो सत्ता रहेको हुन्छ। जो अन्वय र व्यतिरेकको सम्बन्धले सर्वत्र सर्वदा रहन्छ ती आत्मा हो। परम चित्तको एकाग्रताले यो विचारको अनुष्ठान गरेमा कसैले पनि मोहित हुनु पर्दैन, अर्थात् सृष्टि गर्ने बारेमा तिम्रा आशंका समाप्त हुनेछन्। हे राजा परीक्षित, यसरी ब्रह्मालाई उपदेश गरेर भगवान अन्तर्ध्यान हुनुभयो। ब्रह्माले पनि सृष्टि गर्न थाल्नुभयो। ब्रह्माले सृष्टि गर्न थाल्नुभएपछि नारद आउनुभयो र तपाईँले सोधेकी जस्ता प्रश्न ब्रह्मासँग सोध्नुभयो। त्यस बेला ब्रह्माले नारदलाई 10 लक्षणले युक्त श्रीमद् भागवतको उपदेश गर्नुभयो। नारदले पनि ब्रह्माबाट सुनेको भागवत व्यासलाई सुनाउनु भएको थियो। व्यासबाट मैले सुन्ने अवसर पाएको हुँ। त्यही भागवत म तपाईँ परीक्षितलाई सुनाउँछु। भागवतको 10 लक्षणहरू यस प्रकार रहेका छन्। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, भागवत पुराणमा 10 विषयको वर्णन गरिएको छ। त्यसैलाई भागवतका 10 लक्षण पनि भनिन्छ। ती हुन् सर्ग, विसर्ग, स्थान, पोषण, उति, मनवन्तर र ईशानुकथा, निरोध र मुक्ति र आश्रय हुन्।